पछिल्लो विवरण अनुसार सर्वोच्चमा 26,274 मुद्दा फर्च्यौट हुन बाँकी छ। पछिल्लो समय मुद्दा दर्ता कम र बढी फर्च्यौट भएको सर्वोच्चको दावी छ। यद्यपि न्यायाधीशको संख्या कम हुँदा मुद्दा फर्च्यौटमा असर परेको सर्वोच्चको स्वीकारोक्ति छ। विशेष गरी राजनीतिक विवादका मुद्दामा समय खर्च हुनाले अन्य मुद्दाहरू हेर्न नभ्याउने स्थिति छ। सर्वोच्चका सहप्रवक्ता गोविन्द प्रसाद घिमिरे भन्छन्,
पूर्ण इजलासहरू पनि लागिराखेका हुन्छन्। पूर्ण इजलास हुँदाखेरि इजलास पनि संख्या, संयुक्त इजलासको संख्या घट्ने भयो, त्यसले मुद्दा फर्चोटमा त कम ल्याउनु नै भइहाल्यो। अब तर पनि के छ भन्दाखेरि अहिले पछिल्लो सर्वोच्च अदालतको हुँदाखेरि मुद्दा दर्ता भन्दा फर्चोट चाहिँ बढी छ। न्यायाधीशको संख्या कम हुँदाखेरि त स्वाभाविक रूपमा पनि मुद्दाको फर्चोटमा पनि असर परेको छ। अर्को कुरो पछिल्लो समयमा चाहिँ राजनीतिक मुद्दाहरू आउनाले चाहिँ तिनीहरूले अब अलि लामो समय लिइदिने गर्दाखेरि जनताका मुद्दाहरूको सुनवाई अलिक कम हुँदै गएको छ कि।
सर्वोच्चमा 5 वर्ष पुराना मुद्दामा 3529 विचाराधीनमा छन्। यी मुद्दालाई हेर्ने गरी फाँट नै तोकिए पनि न्यायाधीशको अभावमा सुनवाई हुने अवस्था देखिँदैन। सर्वोच्चमा मुद्दाको चाप हुने भएकाले कानून व्यवसायको छाता संगठन नेपाल बार एसोसिएसनले आफ्नो घोषणा पत्रमा संविधान संशोधन गरेर भए पनि न्यायाधीशको संख्या वृद्धि गर्नुपर्ने विषय उठान गरेको थियो। हाल समेत सो माग यथावत रहेकाले कार्यान्वयनका लागि छलफल जारी रहेको बारको भनाइ छ। न्यायाधीश पद रिक्त हुने जानकारी पाउनु एक महिना अगावै सिफारिस नगर्दा समस्या हुने गरेको बारको बुझाइ छ। सक्षम न्यायाधीशका लागि अदालतलाई बन्धक नबनाई न्याय परिषद अगाडि बढ्नुपर्ने भए पनि त्यस्तो हुन नसकेको कानून व्यवसायीले बताएका छन्। नेपाल बार एसोसिएसनकी महासचिव अन्जिता खनाल भन्छिन्,
रिक्त हुनदेखि एक महिना अगाडि नै सिफारिस गर, सिफारिस गर्दा सक्षम न्यायाधीश लग, कानुन बमोजिम काम गर भन्ने हो। हामीले भनेको मात्रै हामीले भनेको आएन नि त। न्याय परिषद हामीसँग नजिक नहुने, उच्चमा लगेका न्यायाधीश हामीले सिफारिस गरेका होइन, सक्षम परेन भनेर बारलाई दोष दिने भइरहेछ नि त। तर हामीले अहिले के भनेको छौँ, कुन चाहिँ न्यायाधीश लगेको छ त बारबाट सक्षम हुनलाई बारलाई सोधेको छ र पोलिटिक्स हुन्छ, ल ठिक छ, अदृश्य रूपमा हुने पोलिटिक्स ठिक छ, तर दृश्य रूपमै पोलिटिक्स भएर अदालतलाई नै एकदमै बन्धक बनाउन त पाइएन नि त। त्यो कुरो चाहिँ गर्न हुँदैन भन्ने हो।
संविधानको धारा 129 अनुसार प्रधान न्यायाधीशका अतिरिक्त बढीमा 20 जना न्यायाधीश रहने व्यवस्था छ। उमेर हदका कारण न्यायाधीश रिक्त हुने क्रममा छन्। हाल सर्वोच्चमा 4 जना न्यायाधीशको पद रिक्त अवस्थामा छ। वरिष्ठतम न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईले असारबाट अवकाश पाउँदैछन्। अवकाश पाउने भएकाले एक महिना अघिदेखि नै मुद्दाको सुनवाई गरेका छैनन्। न्यायिक अभ्यास अनुसार अवकाश पाउनुभन्दा एक महिना अघिदेखि अलग हुने गरिन्छ। यस्तै असोजमा प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले नै अवकाश पाउँदैछन्। यसरी न्यायाधीश रिक्त हुँदाको अवस्थामा समेत न्याय परिषदको बैठक बस्न सकेको छैन। न्याय परिषद स्रोतका अनुसार केही दिनमै बैठक बसेर नियुक्तिका लागि सिफारिस गर्ने सम्भावना छ। परिषद स्रोत भन्छ, राजनीतिक सन्तुलन समेत कायम गर्न पर्ने भएकाले समेत केही ढिलाइ भएको हो। केही दिनमै हल हुने सम्भावना छ। परिषदले समयमै न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्ने बताउँदै आए पनि त्यो भनाइमा मात्रै सीमित हुँदै आएको छ। सक्षम र योग्य न्यायाधीश नियुक्तिको सिफारिसका लागि परिषदको अध्यक्षमा प्रधान न्यायाधीश रहने भएकाले आफ्नो कार्यकालमा प्रशासनिक र नीतिगत सुधार देखाउनु आवश्यक भएको पूर्व न्यायाधीशको बुझाइ छ। राजनीतिक भागबण्डा भन्दा पनि विज्ञता भएका योग्य र अब्बल न्यायाधीश सिफारिस गर्नुपर्ने पूर्व न्यायाधीश बलराम केसीको भनाइ छ। कस्ता न्यायाधीश सर्वोच्चमा नियुक्तिका लागि सिफारिस गर्नुपर्छ भन्ने प्रश्नमा पूर्व न्यायाधीश केसी भन्छन्,
5 जना सदस्यमा त्यहाँ भागबन्डा लाउने काम बन्द गर्नु पर्यो, संविधान पल्टाउनु पर्यो, त्यसमा लेखिएको कुरो पालना गर्नु पर्यो। भने मतलब के भने तपाईँको हाइकोर्टको जजलाई प्राथमिकता, त्यसपछि तपाईँको वरिष्ठ अधिवक्ता भएर कम्तीमा निरन्तर प्र्याक्टिस गरेको एउटा, त्यसपछि कानुन र न्यायको क्षेत्रमा समाजमा योगदान दिएर विशिष्ट कानुनविद भनेर परिचय प्राप्त गरेका त्यस्तो व्यक्ति ल्याउनु पर्यो। अनि एउटा चाहिँ सरकारी वकिलको वरिष्ठ सरकारी वकिल ल्याउनु पर्यो। यो ल्यायो भने विवाद बन्द। कुनै पार्टीको सिफारिस पनि त्यो मान्छेलाई त्यसैबाट आउट गरिदिनु। पार्टीको सिफारिस हुने बित्तिकै भागबन्डा देखिहाल्छ त्यहाँ, त्यसमा पार्टीले त्यहाँ छिराउनै हुँदैन। यसरी गऱ्यो भने हुन्छ। तर उहाँको सक्रियता चाहिँ प्रशासनिक सुधारको लागि र नीतिको लागि सक्रियता चाहिँ देखेको छैन। अब त्यो देखाउनु पर्यो।
सर्वोच्चमा न्यायाधीश रिक्त हुँदा समेत नेपाल बार एसोसिएसनले समयमै न्यायाधीश नियुक्तिका लागि आवाज समेत उठाउन नसकेको टिप्पणी हुँदै आएका छन्। सर्वोच्चका पूर्व न्यायाधीश केसीले भने,
बारको कुनै प्रभाव सम्मेलनबाट प्रभाव भएन। बारले यति पनि भन्न सकेन कि अहिले सर्वोच्च अदालतले मुद्दा त्यो 5 वर्ष मुद्दा घटाएर त फेरि 2 वर्षपछि त 5 वर्ष 10 वर्ष पुरानो मुद्दा भइहाल्छ नि त्यो। अब त्यो न्यायाधीशको सङ्ख्या थप्दै जाने कुरा आउँदैन। बारले त्यति पनि बोल्न आँट गरेन।
सर्वोच्चमा न्यायाधीश पद क्रमैसँग खाली हुँदै जाने तर नियुक्ति प्रक्रिया भने समयमै नगर्नाले न्याय सम्पादन छिटो छरितो ढंगमा हुनेमा आशंका पैदा हुने स्थिति बनेको हो। सर्वोच्चको न्यायाधीशमा उच्च अदालत वा कानून व्यवसायबाट ल्याउने भन्ने विवादले समेत प्रक्रिया लम्बिएको कतिपयको बुझाइ छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।